क्रिकेटको लागि होइन, अब ब्याटिङ र बलिङको कुरा आउँछ नि त होइन, त्यसमा त मान्छेले ज्ञान चाहिन्छ। अस्ति म एनपिएल हेर्न बसिरहेको थिएँ, मेरो अगाडि प्रचण्ड र शेरबहादुर देउवा हुनुहुन्थ्यो, म पछाडि थिएँ। उहाँहरू नै यो के गरिरहेछ, कसरी हानिरहेछ, कसको पछाडि गइरहेछ सोधिरहनु भएको थियो क्या। सबैलाई क्रिकेटको नियम थाहा हुँदैन।
उहाँको बलिङ र
काठमाडौँ क्रिकेट एकाडेमीमा आएको छु। सबिन कार्कीजी मेरो परम मित्र हो, उहाँ केही गर्न चाहनुहुन्छ। क्रिकेट खेलाडीहरूको लागि यस्तो किसिमको तालिम आवश्यक छ। कहाँ गएर खेल्नु?
भनेको दाइ जस्तो अब नेपालको क्रिकेट
जस्तो अब यो एकेडेमी किन आवश्यक छ भन्दाखेरि हाम्रो देशमा क्रिकेट खेललाई अझै पनि संस्थागत गर्न, अगाडि बढाउन यस्तो एकाडेमीहरू चाहिन्छ।
अन्तर्राष्ट्रिय स्तरको दुईवटा रातो माटोको टर्फ पिच भएको एउटा सिमेन्टेड भएको प्र्याक्टिस नेट छ। क्रिकेटले माया गर्ने मान्छेले एक्चुअली म हेर्छु भन्नुहुन्छ, आउनुहुन्छ, आइसके पछाडि ओ साँच्चीकै यो त एकदम राम्रो बनाएको छ, क्रिकेटलाई चाहिने आधारभूत ग्रासरुट क्रिकेटलाई चाहिने आधारभूत बनेको रहेछ भन्ने भइसकेपछि आफै जोडिन खोजिरहनु भएको छ। हजुरले अहिले यहाँ देखिरहेको भन्दा पनि ठुल्ठुलो नामहरू पनि जोडिँदै हुनुहुन्छ। हाम्रो एकचोटि एडमिसन गरिसकेपछि लाइफ टाइम त्यो बच्चाले एडमिसन गर्नु पर्दैन। एडमिसन फी 12,000 राखेका छौँ। त्यसमा पनि नेसनल प्लेयरलाई हामीले फ्री गरेका छौँ। प्रोभिन्स खेलेको बच्चाहरूलाई हामीले भारी छुट गरेका छौँ। जिल्ला खेलेको बच्चाहरूलाई पनि डिस्काउन्ट गरेका छौँ। त्यसपछि हाम्रो मन्थली फिस जम्मा 3500 मात्रै हो।
नेपालमा 7वटै प्रदेशमा 7वटा अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट होइन, रङ्गशाला हुनु पर्यो।
रङ्गशाला हजुर चाहिन्छ।
रङ्गशाला फेरि एयरपोर्ट पनि चाहिन्छ पछि, किनभने मान्छेहरूले त्यहाँ पठाउनु पर्छ नि त।
क्रिकेटको बारेमा मसँग नलेज छ कि छैन, क्रिकेटको बारेमा के बुझेर आउनुभएको थियो, अनि त्यसपछि एकाडेमीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, क्रिकेटको नलेज अब सबैमा हुनुपर्छ भन्ने छैन, तर क्रिकेटप्रति उसको लगाव हुनुपर्छ। क्रिकेट खेल नेपाल र नेपालीको लागि आज उत्कृष्ट खेल बन्यो। सबै मान्छेले क्रिकेट खेल नबुझेको पनि हुनसक्छ, तर क्रिकेटमा उसको चासो, रुचि र क्रिकेटप्रति एउटा सङ्कल्प दृष्टिकोण। नेपाल भनेको अब क्रिकेटले विश्वमा चिनाउने खेल हो। आज विश्वको पहिचान नाम केमा छ? क्रिकेटमा छ। क्रिकेट पछिल्लो समय नेपाल र नेपालीको आज एउटा आस्था विश्वासको एउटा खेल बन्यो क्या, आकर्षण बन्यो। किन, के कारणले छोटो समयमा क्रिकेटले बाजी मार्यो विश्वव्यापी रूपमा? किन भन्दाखेरि क्रिकेट खेलमा नेपालीहरूको पछिल्लो समय चाहना बढ्यो, खेलाडीहरू पनि धेरै आउन थाले। युवाहरू हेर्नुहोस् है, यति साना चाहिँ बालकै भन्छु म, किनभने भविष्यमा छ नि क्रिकेटमा विश्वव्यापी रूपमा आफ्नो नाम, पहिचान, प्रतिष्ठा नेपाललाई चिनाउनको लागि यस्तो खेलाडीहरू आइसक्नु क्रिकेटमा। किनभने क्रिकेटमा किन रुचि बढ्यो भन्दाखेरि देशभरि अहिले क्रिकेटको बारेमा बहस भइरहेछ। एनपिएल भइसकेपछि त नेपालले जस्तोसुकै प्रतियोगिता पनि गराउन सक्छ र युवाहरू खास गरी 18-20 वर्षका युवा केही आउँदैन।
आइरहेको थियो सर।
मलाई त सुन्नुहोस् न, म त सबै कुरा के भने अहिले मैले प्राइम मिनिस्टरलाई भेटेर आएँ भर्खरै। प्राइम मिनिस्टरसँग मेरो एउटा सार्वजनिक कार्यक्रममै कुराकानी भयो। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि म हरेक मान्छेसँग भेट्छु, हरेक मान्छेसँग अन्तर्क्रिया गर्छु, एउटा भुइँ मान्छेसँग पनि म बहस गर्छु र देशका प्रधानमन्त्रीदेखि राष्ट्रपतिसँग म बहस गर्छु। मेरो कामै पत्रकारिता भएर त्यसैले म सबै पक्षसँग भेट्छु। उहाँसँग भेटेसँग झन् यति खुसी लाग्यो। म त भविष्यको विराट कोहली बन्ने उहाँको चाहना छ, त्यसमा मैले सफलता र उहाँलाई बधाई पनि दिइसकेँ। त्यसैले गर्दाखेरि काठमाडौँ क्रिकेट एकाडेमीमा आएको छु। सबिन कार्कीजी मेरो परम मित्र हो, उहाँ केही गर्न चाहनुहुन्छ। क्रिकेट खेलाडीहरूको लागि यस्तो किसिमको तालिम आवश्यक छ। कहाँ गएर खेल्नु?
भनेको दाइ जस्तो अब नेपालको क्रिकेट।
जस्तो अब यो एकेडेमी किन आवश्यक छ भन्दाखेरि हाम्रो देशमा क्रिकेट खेललाई अझै पनि संस्थागत गर्न, अगाडि बढाउन यस्तो एकाडेमीहरू चाहिन्छ। काठमाडौँ क्रिकेट एकाडेमीले धेरै खेलाडीहरू अब उत्पादन गर्न सक्छ, धेरै खेलाडीहरूलाई उसले तालिम दिन सक्छ, राम्रो बनाउन सक्छ। र बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म आज काठमाडौँ क्रिकेट एकेडेमी मान्छेहरू आउँछन्, खेलाडीहरू आउँछन्। हरेक युवा युवती, साना ठुला सबै मान्छे क्रिकेटमा उनीहरूको रुचि बढ्यो। त्यसैले सिक्ने क्रिकेट, खेल्ने क्रिकेट होइन, कसरी हुन्छ जाने अगाडि बढ्ने भन्ने चाहना बढ्यो नि त। त्यसैले क्रिकेट खेललाई म पहिलेदेखि नै सपोर्ट गर्ने मान्छे हुँ। पारस खड्काजीले पहिलोपटक क्रिकेटमा नेपालीहरू खास गरी खेलेर आउँदाखेरि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ पारस खड्कासँग। त्यो अन्तर्वार्ता निकै पपुलर भयो, निकै चर्चामा रह्यो, निकै विवाद पनि भयो होइन, बहस पनि भयो। किन भन्दाखेरि बलिङ के हो त्यतिखेर चाहिँ, किनभने क्रिकेटको लागि होइन अब ब्याटिङ र बलिङको कुरा आउँछ नि त होइन, त्यसमा त मान्छेले ज्ञान चाहिन्छ। अस्ति म एनपिएल हेर्न बसिरहेको थिएँ, मेरो अगाडि प्रचण्ड र शेरबहादुर देउवा हुनुहुन्थ्यो, म पछाडि थिएँ। उहाँहरू नै यो के गरिरहेछ, कसरी हानिरहेछ, कसको पछाडि गइरहेछ सोधिरहनु भएको थियो क्या। सबैलाई क्रिकेटको नियम थाहा हुँदैन।
यहाँले बताइदिनु भयो यो भइरहेको छ भनेर।
त्यसैले गर्दा मैले कसरी बताउने, म त किन चुप लाएर बसेँ, किनभने मैले भन्न खोजेको किन तपाईँले भन्नुभयो नि त क्रिकेट अब सबैको चासो छ, तर बलिङको बारेमा होइन, ब्याटिङको बारेमा कसरी गर्ने, कसरी तपाईँको जित्ने होइन भन्ने बारेमा छ नि।
भनेको दाइ जस्तो नेपालको क्रिकेटमा
जस्तो अब अस्ति किर्तिपुर रङ्गशालामा जसरी एनपिएलले एउटा यसपटक छ नि खेल आयोजना गरेर विश्वव्यापी रूपमा एउटा सन्देश त दियो नि त, त्यस्तो चाहिँ अब छ। मेरो एउटा सङ्कल्प छ, म आज तपाईँको छ नि यो काठमाडौँ क्रिकेट एकेडेमी आएर घोषणा गर्न चाहन्छु, सबिन कार्कीजीलाई साक्षी राखेर सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, अब नेपालमा 7वटै प्रदेशमा 7वटा अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट होइन रङ्गशाला हुनु पर्यो।
रङ्गशाला,
रङ्गशाला हजुर चाहिन्छ।
रङ्गशाला एयरपोर्ट पनि चाहिन्छ पछि, त्यो किनभने मान्छेहरूले त्यहाँ पठाउनु पर्छ नि त। किनभने तपाईँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट भयो भने त्यो रङ्गशाला चाहिएन, त्यहाँ प्लेन चाहिँ अवतरण हुनु पऱ्यो नि त अन्तर्राष्ट्रिय स्तरको। मेरो भनाइ के भने अब 7वटै प्रदेशमा र काठमाडौँमा 2वटा रङ्गशाला चाहिन्छ अन्तर्राष्ट्रिय स्तर।
रङ्गशाला
पचासौँ हजार मान्छे बसेर आनन्दसँग क्रिकेट हेर्न सक्ने माहौल हामीले तयार गर्नुपर्छ। सबिनजी, मेरो एउटा तपाईँले त अब खेलाडी तालिम दिनुभएको छ, राम्रो खेलाडीहरू उत्पादन गर्न सक्नुहुन्छ, यस्तो एकेडेमी चाहिन्छ। तर म चाहिँ एउटा अभियानमा छु, देशभरि मैले प्रधानमन्त्रीले भनेको छु, सबै पोलिटिकल पार्टीलाई भनेको छु, अब देशमा 8वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाऊ, क्रिकेट रङ्गशाला बनाऊ र नेपालीहरूले आनन्दसँग क्रिकेट हेर्न सक्ने वातावरण निर्माण गरौँ। त्यसैले अबको बजेटमा, जेठ 15 गते आउने बजेटमा सरकारको ध्यान अर्जुन दृष्टि भनेको क्रिकेट रङ्गशाला, त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ। मैले भनेको छु खेलकुद क्षेत्रलाई अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, म पनि करिब 18-20 घन्टा काम गर्छु देशमा, बिहानदेखि बेलुकासम्म, मलाई कहिल्यै थकान महसुस हुँदैन, किन 18-20 घन्टा काम गर्छु म। त्यसैले खेल्नुपर्छ मान्छे। पहिला म भलिबल खेल्थेँ, पहिला म फुटबल खेल्थेँ, डन्डी बियो खेल्थेँ, गिर खेल्थेँ, गिर अब माघ सङ्क्रान्ति आउँदैछ गाउँघरमा गिर,
गिर भने के दाइ?
गिर भनेको खेल छ मलाई थाहा छ, यसरी हान्ने हो अहिले हान्ने। पहिला त्यतिखेर अलि यसरी जस्तो यो बल हो गिर भनेको, अनि यहाँ यसरी ट्याक्क हान्ने दुईजना, अनि उता जसले त्यो गर्छ त्यो गिर भन्यो अलिक गाउँघरमा होइन, त्यस्तो किसिमको खेलहरू गाउँघरमा अझै पनि प्रख्यात छ गिर। मेरो भनाइ के भन्दाखेरि मान्छेले खेल खेल्दाखेरि तन्दुरुस्त हुन्छ, हेल्दी हुन्छ, स्मार्ट हुन्छ मान्छे।
जस्तै पछिल्लो समय अब एनपिएल एकदमै चर्चा पायो, हजुर पनि जानुभएको भन्नुभयो। एनपिएलबाट चाहिँ त्यो 8वटा फ्रेन्चाइजीमा चाहिँ हजुरलाई मन परेको चाहिँ टिम कुन थियो? 5वटा फ्रेन्चाइजीबाट चाहिँ हजुरले टपक्क नाम टिपेर ल्याउनु पर्यो भनेदेखि
जनकपुरले जित्यो जस्तो जित्दाखेरि
होइन, म सुन्नुहोस् है, अब म त एउटा जर्नलिस्ट हुँ, मैले पत्रकारको नाताले मलाई सबै टिमले राम्रो खेल्यो भन्छु म होइन। अब जित्न जनकपुरले जित्यो, तर पनि सुदूरपश्चिमको पनि कमजोर थिएन, कर्णालीको पनि कमजोर थिएन, बागमतीको पनि कमजोर थिएन। सुन्नुहोस् न मेरो भनाइ, तर सबले खेले, राम्रो खेलेका छन् यसपटक एनपिएलमा। कर्णालीमा त एकजना 18 वर्षको खेलाडीले होइन जुन किसिमको एउटा राम्रो चमत्कारै गर्यो, विपिन शर्मा मैले भन्नु खोजेँ।
विपिन शर्मा।
त्यसैले राम्रा खेलाडीहरू छन्, त्यस्ता विपिन शर्मा जस्तो अब भविष्यको आइसके मैदानमा अहिले सुरुमै यस्तो स्मार्ट बोय, यस्तो स्मार्ट मेरो, त्यसैले गर्दाखेरि ड्रिम सपना बोकेर अब आइसके पुस्ताहरू। त्यसैले एनपिएलको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। नेपालले आयोजना गरेर राम्रो गर्यो, नेपाली खेलाडीहरू राम्रो खेले। म एउटा व्यक्ति एउटा टिमको चाहिँ बखान गर्ने भन्दा पनि नेपालमा क्रिकेट अब अगाडि बढ्यो, क्रिकेटले चमत्कार गर्छ, क्रिकेटले विश्वमा नेपाललाई चिनाउँछ, नेपालमा राम्रा खेलाडीहरू छन्, योग्य सक्षम खेलाडी छन् र उहाँ जस्तो मान्छेले अब काठमाडौँ क्रिकेट एकेडेमी स्थापना गरेर खेलाडीहरू जन्माउने काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय क्रिकेट, नमस्कार।
हो, यत्तिकै धेरै हुनुहुन्छ। हामीसँग जो कोचहरू हुनुहुन्छ उहाँहरू एकदम धेरै साँच्चीकै आज पनि क्रिकेटलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने हुनुहुन्छ। एकजना आएको मान्छेले अरूले बोलाएर बोलाउने बच्चाहरू हुनुहुन्छ। एकजना साथीहरू एकदम राम्रो खुलेको छ भन्नुहुन्छ। हाम्रो फर्मली ओपनिङ नहुँदै गर्दाखेरि पनि हामीसँग हजुर देखिरहनु भएको छ 100-100जना भरि बच्चाहरू भइसक्यो। रेगुलर ट्रेनिङ गर्ने 60जना छन्। हामी एकदमै खुसी छौँ।
भनेको यसको विशेषता के के हो खासमा? यो केसिएमा धेरैले अब यो परिचित भइसक्यो, आजबाट त झन् अझ बढी परिचित भयो, तर यसको विशेषता यहाँ आएर सिक्न पाए हुन्थ्यो।
हजुर
अहिले त धेरै छ नि त काठमाडौँमा, तर यसको छुट्टै विशेषता के के छ?
थोरै छ हाम्रो यो क्रिकेट एकाडेमीको विशेषता भनेको दुई तिनवटा, जुन हाम्रो नेपालको सबभन्दा ठुलो क्रिकेट इन्डोर, जसमा हाम्रो 5वटा अलग अलग पिच 10,000 स्क्वायर फिटमा फैलिएको इन्डोर छ र सँगै अन्तर्राष्ट्रिय स्तरको दुईवटा रातो माटोको टर्फ पिच भएको एउटा सिमेन्टेड भएको प्र्याक्टिस नेट छ र सँगसँगै हामीसँग सबैभन्दा ठुलो भनेको open net, open ground, centre wicket.
जसमा दुईवटा माटोको टर्फ पिच, त्यसमा खेलिसकेपछि बल्ल बच्चाहरू पर्फर्मेन्स गर्न, गेममा गएर खेल्न तयार हुन्छ, मेन्टल्ली पनि फिजिकल्ली पनि। हामीसँग भएको हामीले गर्न खोजेको चाहिँ कस्तो भने हामीसँग सिकिसके पछाडि उसले गेममा गएर पर्फर्म गर्नु पऱ्यो। पर्फर्म गर्नको लागि चाहिँ हामीसँग यो बिचको जुन सेन्टर विकेटमा खेलिसके पछाडि बल्ल पूर्ण तयार हुन्छ भन्ने हो हाम्रो मेन त उद्देश्य त्यो हो।
जस्तो अब लगानीको कुरा पनि आउँछ, यति ठुलो यो क्षेत्रफलमा फैलिएको छ, इन्डोर आउटडोरको अवस्था हेर्दा एकदम अलिक फरकै देखिएको छ। लगानी भन्न मिल्छ कति हो?
मिल्छ, तर कस्तो भइरह्यो भने यो ठ्याक्कै नाफा गर्ने उद्देश्यले सुरु नगरेको कारणले गर्दाखेरि जति जे जे हुन्छ गर्दै जाने भनेर हामीले सुरु गरेका छौँ। त्यही पनि 2 करोड, 2.5 करोड, 3 करोड खर्च पुगिसकेको छ। फाइनल हिसाबले निस्केको छैन, आइसकेपछि भन्छु
ए भनेको 2 देखि 3 करोडको हाराहारीमा लगानी भइसकेको छ।
बिचमा आउँछ। हजुर,
अहिले हामीले यो पिचको पनि हेऱ्यौँ होइन, क्युरेटरसँग पनि कुरा गऱ्यौँ, यो चाहिँ सोच कसरी आयो? अब यो आइसिसी सर्टिफाइड पनि छ भनौँ न, त्रिवीमा यो देख्यौँ हामीले, त्यसपछि मूलपानीमा देख्यौँ र यहाँ तेस्रो यो बनाइरहँदाखेरि यो चाहिँ किन बनाउनु भयो?
मैले तपाईँहरूलाई जुन हामीले यो रातो माटो जुन युज गरेका छौँ, हामीले यो माटो सोइल टेस्ट गरेर जुन क्रिकेटको लागि चाहिने खोज्दै खोज्दै धेरै जिल्लाहरूमा गइसकेपछि बल्ल हामीले यो सिन्धुलीबाट लिएर आएको माटो जुन नेपालमा एकदम कम मान्छेले युज गर्नुभएको छ। र हाम्रो क्युरेटरहरूको भनाइअनुसार हो भने पनि साँच्चीकै बच्चा प्लेयर बन्ने हो भने, साँच्चीकै म गेममा गएर पर्फर्म गर्छु भन्ने हो भने, कन्फिडेन्ट चाहिने हो भने उसले त्यो टर्फ विकेटमै खेल्नुपर्छ। यो टर्फ विकेट नबनाइकन हुन्न भनेको मैले हजुरले क्युरेटर कुरा गरेँ भनेको जुन नेपालको 21 वर्ष क्यानमै काम गरेर अहिले छोड्नुभएको एकमात्र सर्टिफाइड क्युरेटर जसले हेरिरहनु भएको छ यहाँ, उहाँकै प्रत्यक्ष निगरानीमा उहाँ सधैँभरि हामीसँग एट्याच हुने गरी उहाँ पनि सँगै जाने गरी क्रिकेटलाई माया गरी हामी सुरु गरिरहेका छौँ, ताकि यहाँ बच्चाहरू आइसके पछाडि उनीहरूको गेममा चाहिँ फरक फरक नपर्छ भनेर हामीले तयारी गरेका छौँ।
भनेको क्युरेटर नेपालकै नम्बर 1 क्युरेटर जोडिनु भएको छ, राखेपको प्रशिक्षक नै यहाँ जोडिनु भएको छ, मुख्य प्रशिक्षक।
हजुर हजुर, मेन दुईजना हुनुहुन्छ मुख्य,
कसरी जोडिनु भयो उहाँहरूलाई, किन चाहिँ यसमा जोड्ने प्रयास यहाँको किन रह्यो?
जो जोडिनु भएको छ, जो जोडिन बाँकी हुनुहुन्छ सबैजना हामीले लिएर आएको छौँ। हामीले यस्तो गरेका छौँ भनेर लेखाइसकेपछि क्रिकेटले माया गर्ने मान्छेले एक्चुअली म हेर्छु भन्नुहुन्छ, आउनुहुन्छ, आइसके पछाडि ओ साँच्चीकै यो त एकदम राम्रो बनाएको छ, क्रिकेटलाई चाहिने आधारभूत ग्रासरुट क्रिकेटलाई चाहिने आधारभूत बनेको रहेछ भन्ने भइसकेपछि आफै जोडिन खोजिरहनु भएको छ। हजुरले अहिले यहाँ देखिरहेको भन्दा पनि ठुल्ठुलो नामहरू पनि जोडिँदै हुनुहुन्छ। यो हामीले टेक्निकली कारणले भन्न सकेका छैनौँ, फर्मली ओपनिङमा हामी त्यो पनि घोषणा गर्दैछौँ।
भनेको अब यहाँ जोडिनलाई जस्तो के के सेवा सुविधा छ, अब कोही सिक्न आउनेहरूलाई भन्ने सोच पनि छ नि त। अब केसिएफ त अहिले चर्चामा आइरह्यो, ए त्यहाँ त जानु पर्यो, तर जाने कसरी, त्यहाँ के रहेछ सेवा सुविधा, अझ शुल्कका कुरा पनि आउँछन्, यो बताउन मिल्छ?
मिल्छ। यो त हामी सबभन्दा पहिला बताउने कुरा भयो। हामीले हाम्रो Kathmandu cricket academy.com.np वेबसाइटमा सम्पूर्ण हाम्रो राखेका छौँ। सँगसँगै हामीले गुगलमा खोजेर पनि पाउनुहुन्छ। यहाँ हामीसँग बहिनीहरू हुन्छ, उहाँले पनि भन्नुहुन्छ। हाम्रो एकचोटि एडमिसन गरिसकेपछि लाइफ टाइम त्यो बच्चाले एडमिसन गर्नु पर्दैन। एडमिसन फी 12,000 राखेका छौँ। त्यसमा पनि नेसनल प्लेयरलाई हामीले फ्री गरेका छौँ। प्रोभिन्स खेलेको बच्चाहरूलाई हामीले भारी छुट गरेका छौँ। जिल्ला खेलेको बच्चाहरूलाई पनि डिस्काउन्ट गरेका छौँ। त्यसपछि हाम्रो मन्थली फिस जम्मा 3500 मात्रै हो, एक महिनाको फिस 3500 मात्रै हुन्छ।
त्यसमा के के उहाँहरूले सेवा सुविधा चाहिँ के के पाउनुहुन्छ? जस्तो अहिले त सामानहरू पनि धेरै छ नि त, क्रिकेटका लागि त बोक्नुपर्ने त्यो ब्याग नै यति ठुलो देखिन्छ कि उचाल्न सकिने हो कि होइन, तर त्यो भित्रका ब्यागमा भएका कुराहरू उहाँले के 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 सेवा कुरो पाउनुहुन्छ?
त्यो चाहिँ विद्यार्थी आफैले लिएर आउने हो, किनभने बलरलाई चाहिने छुट्टै हुन्छ, ब्याटरलाई चाहिने छुट्टै हुन्छ। ट्रेनिङका लागि चाहिने इक्विपमेन्ट चाहिँ हामी सम्पूर्ण उपलब्ध गराउँछौँ। जस्तो बलरलाई स्पिडोमिटर भयो, के अरे हाम्रो बलिङ मेसिन भयो, त्यसपछि चाहिने ट्रेनिङको लागि इक्विपमेन्ट चाहिँ हामी एकाडेमीले उपलब्ध गराउँछ। र त्यो बच्चालाई चाहिने किट चाहिँ बच्चा आफैले ल्याउनुपर्छ। इफ उहाँहरू किन्न चाहनुहुन्छ भने हामी होलसेल मूल्यमा यहीँ उपलब्ध गराउँछौँ, बाहिर किन्दा पनि हुन्छ, किट चाहिँ बच्चाले गर्नुपर्छ।
जस्तो कसैलाई क्रिकेटप्रति अति नै रुचि छ, माया छ, अझ देशको एउटा राष्ट्रिय प्लेयर बनेर म जाने थिएँ, तर आर्थिक अवस्था अलिक कमजोर छ वा तिर्न सकिने अवस्था केही सुधार भनौँ न छुट गरिदिएको भए आउन सकिन्छ भन्ने त्यस्तोलाई पनि केही बनाउनु भएको छ अफरहरूको?
हामी यो चाहिँ तयारी गरिरहेका छौँ। सँगसँगै हामीले विभिन्न निकायहरूसँग यो एक्लै कुनै एउटा व्यक्तिले मात्रै गरेर आमूल परिवर्तन हुन्छ भन्नु सकिँदैन। र के अरे र हाम्रो सरकारी स्तरमा के अरे प्राइभेट सेक्टर हामी सबैसँग सहयोग माग्छौँ र त्यहाँबाट हामी यो स्कलरसिप पनि घोषणा गर्छौँ। फर्मली ओपनिङमा 10-15 दिनमा हामी त्यो पनि सुरु गर्छौँ। हामी लगत्तै होस्टेलको पनि व्यवस्था गर्दछौँ। एजुकेसनसँग एउटा स्कुलहरूसँग टाइप गरेर एजुकेसन पनि टाइप गर्दैछौँ। फर्स्ट चरणमा हो, गर्छौँ।
भनेको अन्तिममा अब यहाँ आउन चाहने, यहाँ भएका र यहाँ तपाईँहरूसँग जोडिँदै गरेकाहरूलाई के भन्न चाहनुहुन्छ?
यो खास हाम्रो अभियान के हो भने ग्रासरुट क्रिकेटमा काठमाडौँ क्रिकेट एकाडेमीले एउटा पनि इँटा थपोस् भन्ने हाम्रो इच्छा हो, हाम्रो चाहना हो, हाम्रो प्रयत्न पनि त्यही रहन्छ। जसरी फुटबल 10 वर्ष अगाडि जुन क्रेजमा थियो, जुन अवस्थामा थियो, आज ग्रासरुटमा फुटबल नहुँदै गर्दाखेरि आज यो अवस्थामा पुगेको छ।
त्यसै क्रिकेट पनि आज जुन अवस्थामा छ, जुन सक्सेसमा पुगेको छ, यसलाई कायम गरिराख्नको लागि, थप विकास गर्नको लागि, टेस्ट नेसन फुल नेसन हुनको लागि ग्रासरुट क्रिकेट विकास हुनु एकदमै जरुरत छ। र त्यसमा हामी एउटा इँटा थप्न चाहन्छौँ। काठमाडौँ क्रिकेट एकेडेमी हजुरहरूको बच्चालाई ल्याउन चाहनुहुन्छ भने, हजुर आउन चाहनुहुन्छ भने सम्पूर्ण फेसिलिटीसहित सम्पूर्ण बच्चा, हामीसँग खेलेको बच्चा अथवा कहीँ खेलेको बच्चा नेसनल टिममा खेल्न सक्छ भन्ने त हुँदैन, तर हाम्रो प्लानिङ के हो भने उसलाई नेसनल टिम खेल्न सक्ने कन्फिडेन्ट डेभलप गर्ने चाहिँ हो, त्यसमा पुर्याउँछौँ भन्ने चाहिँ एकचोटि जोडिनु होला। हामी क्रिकेटलाई विकास गर्न चाहन्छौँ, क्रिकेटलाई माया गर्न चाहन्छौँ, हामीसँग जोडिने बच्चाहरूलाई क्रिकेटको एक लेभलमा पुर्याउन चाहन्छौँ, हामीसँग खेलेको बच्चाहरूले नेसनल प्रेजेन्ट गरेर विश्वकपमा पुर्याउन चाहन्छौँ।
हस्, thank you so much. यहाँले लिएको अभियानले सार्थकता पाओस्। शुभकामना।
हस्, धन्यवाद। हस्।